सम्पूर्णलाई म प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह र सम्पूर्णलाई नमस्कार भन्नेछ। आमेन। आज तपाईँ हामी आज खुसी छौँ कि प्रभु येशूको जन्मदिन आज विश्वले मानेको छ, जो हामी सबैले प्रभु येशूको जन्मदिन मान्न हामी यहाँनिर सबैजना भेला भएका छौँ र हाम्रो पाहुनाहरू जति पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएकोमा उहाँहरूलाई पनि म र मेरो मण्डली परिवारबाट हृदयबाट तर तपाईँहरूलाई नमन गर्न चाहन्छु। आमेन। म आज येशू ख्रीष्टको जन्मको बारेमा चारवटा क्वेसनबाट, चारवटा तरिकाबाट तपाईँहरूलाई दिन चाहन्छु। येशू यो संसारमा आउनुभयो, उहाँको आउनुको उद्देश्य के थियो? परमेश्वर मानिस, परमेश्वरले एउटा परमेश्वर भएर मान्छेलाई यहाँनिर बनाउने र मानिसको रूपमा स्वयं परमेश्वर आउनुभयो। आमेन। भन्नुहोस् न आमेन। मानिस परमेश्वर भएर मानिसको रूपमा आउनुभयो, एक नम्बरमा लान्छु भने, दोस्रो नम्बरमा तपाईँहरूले हेर्नुभयो भने येशूको जन्मको भविष्यवाणी कहाँबाट सुरु भयो त? येशू जन्मिनु हुँदैछ भन्ने भविष्यवाणी कहाँबाट सुरु भयो भन्ने वाक्यमा लान्छु। तेस्रो, येशूको जन्म भविष्यवाणीको अनुसार भएको हो या होइन, त्यसको बारेमा पनि म तपाईँहरूलाई लान्छु। र प्रभु येशूको चार नम्बरमा लान्छु, प्रभु येशूको जन्मको उद्देश्य चाहिँ के हो त? प्रभु येशू यो संसारमा जन्मिनु भएको उद्देश्य चाहिँ के हो? हामी धर्मशास्त्र बाइबलबाट हेर्नेछौँ, किनभने धर्मशास्त्र बाइबलले हामीलाई चाहिँ पहिलो नम्बर अघि मैले तपाईँहरूलाई भनिसकेँ कि परमेश्वर भएर पनि मानिसको रूपमा जन्म लिनुभयो यो संसारमा। आमेन। उत्पत्ति 6:5 के भन्छ भने पृथ्वीमा मानिसहरूको दृष्टिमा बढी भएको र दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारहरू जुनसुकै पनि भावना निरन्तर खराबै मात्रै भएको परमेश्वरले देख्नुभयो। मानिस सबैभन्दा पहिलो मानिस बनाउनु भयो परमेश्वरले, तर मानिसले यहाँनिर के गरे त भन्दाखेरि सबै चालचलनहरू, सबै खराबहरू, सबै कुबाटोतिर नराम्रोतिर लागे। अब यहाँ छमा हेऱ्यौँ भने पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। मैले मानिस बनाएँ, तर मानिस मेरो भन्दा पनि अरू कसैको तिर बहरालियो र मैले मानिसहरूलाई यस हेतुले बनाएँ ताकि मानिस परमेश्वरको नजिक हुनुपर्ने, तर मानिसहरू चाहिँ खराबको बाटोमा, नराम्रो बाटोमा, जो कि परमेश्वरको विरुद्धको बाटोमा, चालचलन खराब, जुवातास, व्यभिचारी, अत्याचार, बहुत दुखित हुनुभयो परमेश्वर। मैले मानिस बनाए यति दुखित हुनुभयो परमेश्वर, मैले बेकारमा मानिस बनाएको छु भनेर यहाँ दुखी हुनुभयो। भन्नुहोस् न आमेन। अब भजन सङ्ग्रह 14:2 यहाँ बडो गजबले भन्छ, परमेश्वरले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ जो योजनालाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही पनि छैन। आज यो संसारमा हेऱ्यौँ भने परमेश्वरलाई खोज्ने कोही पनि छैन। ढुङ्गा र मूर्ति, रुख र बिरुवापट्टि मानिसको मन छ, तर साँचो परमेश्वरलाई खोज्ने कोही पनि छैन। भन्नुहोस् न आमेन।
किनभने साँचो परमेश्वरलाई खोज्ने कोही पनि छैन। रुख बिरुवा, मुढा, ढुङ्गा, जसको आँखा छ देख्दैन, जसको कान छ त्यसले सुन्दैन, जसको नाक छ त्यसले सुन्दैन, जसको हात छ त्यसले चलाउँदैन, जसको खुट्टा छ टौँ टौँ हिँड्दैन। मानिसहरू त्यसमा विश्वास भएर हिँडेका छन्। तिनीहरू सबै कुबाटोतिर लागेका छन् र तिनीहरू सबै एकसाथ भट्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि मानिस छैन जो परमेश्वरको अधीनमा रह्यो। आमेन। पहिलो नम्बर मैले तपाईँहरूलाई दिएँ, येशूको मानिस भएर यो संसारमा आउनुको उद्देश्यमा म लाँदैछु। उत्पत्ति 6 को हामीले अघि भनिसक्यौँ, भजन सङ्ग्रह 14 को पनि भनिसकेको छु। अब म तपाईँहरूलाई रोमी नयाँ करारमा म लाँदैछु। नयाँ करार मजाले ध्यान दिएर सुन्नुहोला, हल्ला नगर्नुहोला, ताकि तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुन्छ। वचन परमेश्वरको हो, हामी त एउटा माध्यम मात्रै हौँ जो परमेश्वरको वचनद्वारा तपाईँ सबै हामी परिवारले आशिष पाउँछौँ। चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे बौद्धिस्ट होस्, विश्वमा हेर्नुभयो भने सबैले क्रिसमस मनाएको छ। यस्तो होइन कि क्रिस्चियनले मात्रै मनाएको छ। तपाईँहरू फेसबुकमा पनि अहिले गएर हेर्नुहोस् त, तपाईँका साथीभाइ इष्टमित्र सबैले मेरी क्रिसमस कति मजाले दिनुभएको छ। भन्नुहोस् न आमेन। रोमी 3:23 के भन्छ? किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा पुग्नबाट चुकेका छन्। सबैले पाप, कोही पनि धर्मी छैन यहाँ। म तपाईँ कोही पनि धर्मी छैन। यो नसम्झी म चाहिँ धर्मी, तपाईँहरू चाहिँ पापी होइन। कोही पनि धर्मी छैन यस ठाउँमा। सबै पाप छौँ, सबैले गलत गरेका छौँ। येशूको उद्देश्य आउनको उद्देश्य म भन्दैछु है तपाईँहरूलाई, सबै पापी छौँ, सबैले हाम्रो पाप गरेका छौँ। तर पापको एउटै मात्र उद्देश्य छ, यदि पापबाट तपाईँ र मैले क्षमा अथवा पापको प्रायश्चित, पुर्खौली श्राप, हर प्रकारका अशुद्ध आत्माको श्रापबाट हामीलाई छुटकारा गराउने येशूको लहु अर्थात् येशूको खुनबाट मात्रै हामीले पाउन सक्छौँ। किनभने यहाँ कोही पनि धर्मी छैन। म धर्मी छु, तपाईँ चाहिँ पापी हुनुहुन्छ भनेर भन्छ भने त्यो खराब हो। धर्मी भन्नुहुन्छ भने एकजना मात्रै छ यो संसारमा, आएर जानुभयो, उहाँ येशू ख्रीष्ट। आमेन, आमेन, आमेन। येशू ख्रीष्ट बाहेक अरू कोही पनि धर्मी छैन। हामी मनको सोच, विचार, गराई, खुवाई, हिँडाई, हरेक कुरामा पहिला पहिलामा हामीले पाप गरेका छौँ। आमेन। रोमी 6:23 हेर्नुभयो भने यहाँ लेखेको छ, किनकि पापको ज्वाला के हो? मृत्यु हो। तर परमेश्वरले सिद्धैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। हाम्रो पापको ज्वाला मृत्यु हो। मृत्यु भनेको बल्दै गरेको आगो। स्वर्ग जाने कसलाई मन हुँदैन, कसलाई रहर हुँदैन, सबैलाई स्वर्ग जाने मन हुन्छ। हामीलाई कुनै कुरामा चाहियो भने हामी सोच्छौँ हाम्रो पाप हामीले गरेको केही छ भने गएर एउटा भाले, एउटा बोका, एउटा सुँगुर, एउटा पाठो कुनै बलि चढाएर होम बलि गरेर हाम्रो पाप क्षमा होस् भनेर गर्छौँ। तर मानिस त्योभन्दा बहुमूल्य बनाएको छ परमेश्वरले। भन्नुहोस् न आमेन। बहुमूल्य बनाउनु भएको छ, आफ्नै स्वरूपमा बनाउनु भएको छ। हामी जस्तै परमेश्वर हुनुहुन्छ, तर हामी भाले र कुखुरा, फुलकोरा र मिठाई, ढुङ्गा र मुढा, गाछी र भैजाङ्ग्री, खसी र बोका, परेवा हामीले पाप क्षमा हुन्छ भनेर गर्छौँ। तर यहाँनिर येशूको खुन बाहेक कुनै छैन। यदि येशूलाई मुक्तिदाता नभन्ने हुन त कसैलाई भनौँ भने कोसिस गरेर स्वर्गतिर यो क्रिस्चियनहरू आएका छन् भन्ने कुराहरू गर्नुहुन्छ भने त्यो तपाईँहरूको सोच राम्रो हो, तर अन्तमा तपाईँहरूको रिजल्ट कहाँ जान्छ भन्दाखेरि तपाईको नेपालको नागरिकता छ भने तपाई अमेरिकामा गएर म नेपालको नागरिकता छ, म यहाँ जमिन किन्छु, घर बनाउँछु भन्दा नाखो पाउनुहुन्न। तपाईले अमेरिकाको सिटिजन अथवा कार्ड बनाउनुपर्छ, उहाँको नागरिकता बनाउनुपर्छ, अनि मात्रै त्यो ठाउँमा गएर बस्न सक्नुहुन्छ। यदि येशू ख्रीष्ट स्वर्ग लोकको हर्ता 33 लोक 14 भुवनका परमेश्वर हुनुहुन्छ अनि उहाँमाथि विश्वास गर्नु भने तपाईलाई अब चाहिँदैन कुनै फुलगडा, अब चाहिँदैन कुनै होम बलि, कुनै चाहिँदैन तपाईलाई पाप बलि, कुनै पनि चाहिँदैन, साँडे गोरु कुनै पनि चाहिँदैन तपाईलाई, बाख्रा खसी परेवा कुखुरा केही पनि सुँगुर चराउने केही पनि पर्दैन। येशूलाई पुकार्नु, म यस पापबाट मुक्ति छु भन्ने कुरा चाहिँ येशूबाट मात्रै छ। अनि तपाईँ एक दिन स्वर्गलोकमा अवश्य जानुहुन्छ। हालेलुया। म अब येशू यो संसारमा आउनुभयो। येशू आउनुको अगाडि यर्मिया अगमवक्ताले यहाँनिर भविष्यवाणी गरेका छन्, जसले हामी हेऱ्यौँ भने यर्मिया अगमवक्ताले येशू आउनुभन्दा धेरै वर्ष अगाडि उहाँले अगमवाणी बोल्नु भएको छ। सुन्नुहोस्, यर्मिया 9:6 तपाईहरुले हेर्न सक्नुहुन्छ। त छलहरूका बीचबाट बस्छ, आफ्नो छलको तिनीहरू मलाई चिन्न इन्कार गर्छन्, परमप्रभु भन्नुहुन्छ। तपाईँ र हामी कपटी छौँ, छल कपट छौँ, हामी साँचो परमेश्वरलाई चिन्हबाट इन्कार गरेका छौँ। हामी विदेशी धर्म, गाई खाने धर्म, यो नराम्रो धर्म, यसलाई किन हामी बुझ्ने? हाम्रै बाउ बाजाले मानेको सनातन धर्म नै ठिक छ भन्नुहुन्छ। त्यो तपाईँ हामीले भन्ने। म उकाली ओह्राली देउराली गाउँजाउरी सबै धाइन्छ, तर साँचो परमेश्वरको यहाँनिर चाहिँ बहुमूल्य पाइन्छ। जब तपाईँ चिया खानुहुन्छ भने चियाको स्वाद जब तपाईँको मुखमा पस्छ अनि मात्रै थाहा हुन्छ कि चियाको कति स्वाद हुन्छ। चिनी हालेको छ कि नुन हालेको छ कि त्यसमा खोर्सानी हालेको छ। चुरुप्प खानुहुन्छ, पिरो छ कि गुलो छ कि आह क्या मिठो, तितो छ कि। त्यस कारणले परमेश्वरलाई भन्नु, प्रभु आउनुहोस् र तपाईँले उद्धार पाउनुहुन्छ भने यहाँनिर भनेको छ मलाई इन्कार गर्दछन्। आमेन। यहाँनिर यर्मिया अगमवक्ताले भन्छ नि मलाई इन्कार गर्दछन्। परमेश्वरलाई हामी इन्कार गर्दछौँ। अब म तपाईँलाई यशैया अगमवक्ताले अब येशू जन्मिएको बारेमा भन्नुहुँदैछ। यशैया 7:14 हेर्नुभयो भने यशैया 7:14 छ, यसैकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उसको नाम इम्मानुएल राख्नेछ। आमेन। त्यो यर्मिया अगमवक्ता येशू आउनुभन्दा धेरै वर्ष अगाडि, 1100 वर्ष अगाडि यहाँ यर्मिया अगमवक्ताले बोलिरहेका छन्। येशू आउनुभन्दा अगाडि यहाँनिर हेर एउटा कन्या मरियम। अब कन्या मरियम को हो त? कसले जन्म दिने छ त? अनि त्यसबाट चाहिँ हामीले यहाँ चाहिँ त्यसले जन्माउने चाहिँ छोरो जन्माउँछ र उसको नाउँ इम्मानुएल राखिनेछ। इम्मानुएलको मतलब परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन। अनि म तपाईँलाई ढिलो नगरी परमेश्वरको जन्ममा लाँदैछु। मजाकले सुन्नुहोला, आनन्दले लिनुहोला। लुका 1:26 भन्छ, छौटौँ महिनाको परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँ सहरमा पठाउनु भयो। कसलाई? स्वर्गदूतलाई। कसले? परमेश्वरले पठाउनु भयो। यहाँ कसैले स्वर्गदूत आफै पनि आएका होइनन्, तर परमेश्वरले पठाउनु भयो। कसलाई? स्वर्गदूतलाई। कहाँ पठाउनु भयो? एक पृथ्वीमा पठाउनु। किन पठाउनु भयो? त्यहाँनिर 27 हेर्नुभयो, उनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थिइन्।
जुन येशू चाहिँ दाउदको घरानाका मानिस थिए, अनि उसँग चाहिँ त्यहाँनिर चाहिँ स्वर्गदूतले त्यहाँनिर चाहिँ पठाए। अब 28 हेर्नुभयो भने स्वर्गदूतले तिनीहरू कहाँ गएर भने, हे कृपा मात्र तिमीहरूलाई अभिवादन, परमप्रभु तिमीहरूसँग हुनुहुन्छ। आमेन। किनभने हामीले यहाँ बुझ्यौँ भने एउटा कन्या मरियम अथवा एउटा बिहे नभएको एउटा केटीले पेट बोक्यो भने खेदाइएको कसको बोकी हाम्रो परम्परा छ, त्यो ढुङ्गाले हान्ने परम्परा छ, खेदो गर्ने परम्परा छ, नराम्रो गर्ने परम्परा छ। तर योसेफले स्वर्गदूत आउनुभयो अनि भन्नुभयो, योसेफ, तिमीले जुन केटी मङ्गनी गरेको छौ, भित्रभित्र योसेफले त्याग्ने योसेफ गरेको थियो, तर स्वर्गदूत परम परमेश्वरले पठाउनु भयो र योसेफसँग भन्नुभयो, तिमीले जुन मङ्गनी गरेको छौ त्यो पवित्र छ, तर पवित्र आत्माद्वारा उसको गर्भधारण भएको छ भनेर जब भन्नुभयो, अनि उनले त्यहाँनिर जब योसेफले त्यो कुराहरू स्वर्गदूतबाट दर्शनद्वारा भविष्यवाणी यहाँ पुरा भएको छ। आमेन। अब पुरा त भयो, अब हामी कहाँ जाने त, कसरी पुरा भयो? अब येशूको जन्मको बारेमा हामी अलिकति तपाईँहरूलाई लाँदैछु। लुका 1:31 हेर्नुभयो भने, लुका 1:31 हेर्नुभयो भने यहाँनिर मैले लामो लाँदिनँ, तर तपाईँहरूलाई वचनद्वारा दिँदछु। वचन सत्य छ, मैले मुखले बोलेको होइन, वचनद्वारा छ। अब हेर, तिमीहरूले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिनले उहाँको नाउँ येशू राख्नेछ। आमेन। के राख्नेछ? येशू। जब स्वर्गदूतले भन्यो, अब हेर, तिमीलाई गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिनको नाम येशू राख्नेछौ। येशू भनेको चाहिँ मुक्तिदाता, तपाईँ र हाम्रो जीवनको मुक्तिदाता, तपाईँ र हाम्रो जीवनको ठुलो ठुलो मुक्ति अनि हामीलाई स्वतन्त्र गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अब यहाँ येशूको जन्मको बारेमा मैले तपाईँहरूलाई बहुमूल्य सुनाइरहेको छु, बताइरहेको छु। मत्ती 1:21 के भन्छ? तिनले एउटा पुत्र जन्माउनेछन् र तिनले उहाँको नाउँ येशू राख्नेछन्, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। आमेन। मानिसको पाप, चाहे जुनसुकै मानिस होस्, यो मानिस होइन कि मलाई अनि तपाईँलाई जो होइन, सबै मानिस, संसारमा सबै मानिसहरू, सबै धर्मावलम्बीका मानिसहरूको पाप क्षमा गर्नलाई येशू ख्रिस्टको, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। तपाईँहरूको मेरो पाप आदम र हव्वा हाम्रो पुर्खौलीको पाप छ। नगर्नु भनेको, नखानु भनेको, नजानु भनेको कुरामा गएको कारणले आमाको गर्भबाट नै हामी सबै पापी छौँ, कुनै पनि पाप रहित छैन। त्यस कारणले गर्दा उहाँ हामी तपाईँको पाप, रोग, विनाश, कष्ट, महामारी सबै उठाउनलाई येशू यो संसारमा आउनुभयो। सोच्नुहोला क्रिस्चियनको लागि मात्रै रोम सोच्नुहुँदैछ, सोच्नुहोला हिन्दूहरूको लागि मात्रै रोम सोच्नुहुँदैछ, सोच्नुहोला बुद्धिस्टहरूको लागि मात्रै रोम सोच्नुहुँदैछ, सोच्नुहोला मुसलमानको लागि मात्रै रोम सोच्नुहुँदैछ। सबै मानिस बनाउने एउटै परमेश्वर हुनुहुन्छ, परम परमेश्वर। अनि उहाँको सन्तान अथवा उहाँको छोरा येशू ख्रिस्ट पवित्र आत्माद्वारा आउनुभयो र मानिसको सबै पापलाई उहाँले आफ्नो खुनद्वारा धुनुभयो। र आज तपाईँ र मैले कुनै पनि फुलगडा र मिठाई संसारमा कुनै पनि वस्तु बलिदान दिनु पर्दैन, जसले तपाईँ यति बहुमूल्य बनाउनु भएको छ। एउटा सानो चिज मात्रै गएर तपाईँ मेरो पाप क्षमा होस्, म चाहिँ क्षमा हुन सकौँ भनेर बलिदान गर्नुहुन्छ, त्यो तपाईँ र मेरो मूर्खता हो, तर छुटकारा होइन, शान्ति होइन, आनन्द होइन। हालेलुया। यहाँनिर म तपाईँलाई बाइकमा हेर्छु, अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई यिनै सबै भएका हुन्। परम परमेश्वरको अगमवक्ता यशैया अगमवक्ताले बोले, यर्मिया अगमवक्ताले बोलेका वचन यहाँनिर आएर नयाँ करारमा मत्तीमा पुरा भएको छ। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन।
अब जब्ब जब्ब नगर्नुहोस् न। यहाँ 23मा हेर्नुभयो भने, हेर एउटा कन्या गर्भवती गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीसँग हुनुहुन्छ। कन्या मरियम, कन्या केटीको गर्भमा एउटा बच्चा हुनेछ अनि त्यो बच्चाको नाउँ इम्मानुएल राखिनेछ। अगमवाणी यर्मिया अगमवक्ताले बोलेको कुरा फेरि यहाँ नयाँ करारमा आएर येशू ख्रीष्ट जन्मिएपछि यहाँ पुरा भएको छ। यस कारणले गर्दाखेरि परमेश्वरका सबै सन्तहरू, सबै छोराछोरीहरू यही कुरालाई हामी मनन गर्नुपर्छ, किनभने उहाँ परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। यो होइन परमेश्वर तपाईँसँग हुनुहुन्न, परमेश्वर आजको जन्मदिनमा हामी मुक्त मनाइरहेको छौँ। यतिखेर परमेश्वरको उपस्थिति यहाँ छ। भन्नुहोस् न आमेन। किनभने त्यो दिन जन्मिएको दिनदेखि आजसम्म प्रभु कहिले मर्नु भएको छैन, आजसम्म जीवित हुनुहुन्छ। हाम्रो प्रभु मरेको भए श्रद्धाञ्जली मनाइन्थ्यो, हामी बाध्य विश्वमा मनाउँदैनथ्यौँ। हाम्रो प्रभु जीवित हुनुहुन्छ। हालेलुया। भन्नुहोस् न आमेन। किनभने हाम्रो प्रभु जीवित हुनुहुन्छ। मरेकोलाई मात्रै श्रद्धाञ्जली मनाइन्छ। मेरो बाउ मऱ्यो भने लगेर फोटो टाँसेर अनि फुलमा फुल लगाइदिन्छु, तर मेरो जिउँदो बाउ छ भने म कहिले पनि फुलको हार चढाउँदिनँ, किनभने मेरो बाउ जिउँदो छ, मेरी आमा जिउँदी छन्। तर मेरी आमा र मेरो बाउ मऱ्यो भने त्यसको हार चढाइन्छ, त्यसलाई भन्छ श्रद्धाञ्जली। अनि जिउँदो मान्छेलाई भन्छ ह्याप्पी बर्थडे टु you, मेरो बाउ 80 वर्ष पुगे, आज जन्मदिन मनाउनु पर्छ। मेरी आमा 65 वर्षकी पुगे, मैले जन्मदिन मनाउनु पर्छ। मेरो छोरा 16 वर्ष पुग्यो, आज म 25 वर्ष पुगेँ, मैले बर्थडे मनाउनु पर्छ। Birthday, birthday, birthday. What is this birthday? Birthday भनेको थाहा छ तपाईँलाई? जन्मदिन। जन्मदिन मनाउनको लागि हामीले उत्साह हुन्छौँ। आज तपाईँको घरमा जसरी बर्थडे मनाउनुहुन्छ, परिवारमा जसरी बर्थडे मनाउनुहुन्छ, त्यसरी नै येशू ख्रीष्टको जन्म भएको छ र उहाँ जीवित हुनुहुन्छ। र नेपालमा मात्र होइन, विश्वले, चाहे हिन्दू, क्रिस्चियन, मुस्लिम, बौद्ध सबैले येशूको बर्थडे मानेको छ। भन्नुहोस् न आमेन। त्यस कारणले गर्दा हामी परमेश्वरको दानहरूलाई कहिले पनि निराश हुनुपर्ने आवश्यक छैन। परमेश्वरको वचनमा ध्यान दिएर अगाडि बढ्नु भने तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुन्छ। अब येशू त आउनुभयो संसारमा, के हिसाबले आउनुभयो त? कुन तरिकाले आउनुभयो त? हामी जहिले पनि बुझ्ने गरेका छौँ। यूहन्ना 3:16 भन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। किनभने संसारदेखि मृत्युसम्म, स्वर्गलोकदेखि हामी जानको लागि सबैजना स्वर्ग जान खोज्छौँ, स्वर्ग जान खोज्छौँ सबैजना। तर स्वर्गको तपाईँले नागरिकता बनाउनु भएको छ छैन? मैले अघि नै नागरिकताको कुरा गरिसकेँ। नागरिकता बनाउनु भएको छ कि छैन स्वर्गको लागि? त्यस कारणले गर्दा स्वर्गमा नागरिकता, अमेरिकामा बस्नेहरूले अमेरिकाको नागरिकता बन्छ, इन्डियामा बस्ने इन्डियाको नागरिकता, नेपालमा बसेकोले नेपाली नागरिकता चाहिन्छ भने स्वर्गमा जाने तपाईँको नागरिकता सिटिजन छ कि छैन? यदि छैन भने तपाईँलाई बल्दै गरेको आगो, उम्लिँदै गरेको तेल, किरा र मकुडालाई अधा मरे बचाऊ, कोही आउँदैन बचाउन। यही संसारमा भनिसकेको छ, सुनिसक्नु भएको छ, जानिसक्नु भएको छ। तपाईँ र तपाईँले बुझ्ने मात्रै हो। त्यतिखेर एउटा राजकुमार भन्ने पास्टरले भन्थ्यो, सुन्न त सुनियो तर बुझियो, तर मलाई पनि त्यस्तै म मरे, अब म मरिसकेँ फेरि मलाई पठाइदिनु, म गाउँमा मेरो आमालाई, मेरो दिदीलाई, मेरो काकीलाई, मेरो हजुरआमालाई सबैलाई सुनाउँछु, फेरि नयाँ जीवन उनीहरूले पाउँछ, अनि म गएर सुसमाचार सुनाउँछु भन्दा प्रभुले भन्छ नाखो। त्यतिखेर भन्दाखेरि तिमीहरू हाँस्छौ, अब चाहिँ नाचो। आमेन। त्यस कारणले हामीहरू कहिले पनि परमेश्वरको कुरालाई ध्यान दिनुपर्छ। आज हामी जन्मदिन मनाउँदछौँ। यहाँनिर छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी आउनु भएन, भनी पुत्रलाई संसारमा पठाउनु भएन, संसार उहाँद्वारा बाँचोस् भनेर। आज तपाईँ र म चाहिँ बाँच्नुपर्छ।
तपाईँ र म मर्नु हुँदैन। हामी शरीरबाट मर्छौँ, हाम्रो शरीर मार्छन्, मर्छौँ, तर हाम्रो आत्मालाई मार्नु हुँदैन। जो आत्मा येशू ख्रीष्टमा छ, स्वर्गलोकमा जानलाई, दुध र मह बग्ने देशमा जानलाई सेतो वस्त्र लगाएर हालेलुया गर्न जाने हो कि गर्न जाने? तपाईँ र हाम्रो निर्णय यही छ, निर्णय यही छ, कहाँ जाने हामी? त्यस कारणले गर्दाखेरि परमेश्वरले यो संसारमा आउनुको उद्देश्य यही हो। संसार पिताले पठाउनु भयो। यहाँ कोही पनि उत्पत्ति आदम र हव्वाले गरे र प्रकाशको पुस्तकसम्म, पानीमा बप्तिस्मा दिने यूहन्नासम्म कोही पनि धर्मी ठहरिएनन्, तर धर्मी चाहिँ येशू ख्रीष्ट मात्रै ठहरिनु भयो, जसको नाउँद्वारा हामी तपाईँले उद्धार पाएका छौँ। आमेन। उहाँको खुनद्वारा हामीले छुटकारा, उहाँको कोर्राको चोटद्वारा हामी निको भएका छौँ। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। मैले तपाईँहरूलाई परमेश्वरको वचन दिइरहेको छु, अब धेरै लामो लाँदिनँ, सुन्नुहोला। लुका 19:10 भन्छ, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। आमेन। लुका 19:10 किनभने मानिसको पुत्र हराएको खोज्न र बचाउन आएको। येशू ख्रीष्ट तपाईँ र म मानिसहरू हराएको, बरालिएको, उहाँलाई बिर्सेको, उहाँको नजिक नभएको कारणले खोज्न आउनुभयो, खोज्न आउनुभयो। नानी त टेन्सनमा छ, नानी त ऋणमा छ, त कर्जामा छ, त बिमारी छ, हे एक दिन त पतालको चाबीको छ, नरकको खाल्डो छ, त डुब्छस्, मर्छस्, नजा त्यो ठाउँमा भनेर यहाँ आउनुभएको हो। तर हामी तपाईँ त्यो कुरालाई मनन गर्दैनौँ, हामी चिन्दैनौँ। अनि हामीलाई तपाईँलाई, हामी तपाईँले प्रभुलाई खोजेको होइन, प्रभु हामीलाई खोज्न आकाशमाथि स्वर्गलोकबाट यो संसारमा स्वयं परमेश्वर भएर पनि मानिसको रूपमा आउनुभयो। दुखाइ, घोचाइ, कुटाइ कति सहनुभयो, तर त्यसको अर्थ हो मानिसलाई खोज्न आउनुभएको छ। आमेन। मानिसलाई खोज्न आउनुभएको छ, तपाईँ र मलाई खोज्न आउनुभएको छ। हामी कहीँ हराएका छौँ भने आउनुहोस्, फर्किनुहोस्। वचनद्वारा परमेश्वरले खोज्नु हुँदैछ। नहराउनुहोस्, नबेलालिनुहोस्, नभए बल्दै गरेको आगो र नरकको कुण्डमा जान्छ। त्यस कारणले परमेश्वरको उद्देश्य तपाईँ र मलाई बचाउनको लागि, सबै मानिस जातिलाई बचाउनको लागि यो संसारमा परमेश्वर आउनुभयो। आज हामी happy birthday to you, merry Christmas हामी भन्छौँ, तर यसको अर्थ बहुमूल्य हो कि परमेश्वर तपाईँ र मलाई खोज्न आउनुभएको छ, खोज्नु हुँदैछ, एक एकलाई छान्नु हुँदैछ, तान्नु हुँदैछ। करोडौँमा एकजनालाई, खरबौँमा एकजनालाई, हजारौँमा एकजनालाई तान्नुहुन्छ अनि एक एकको हृदयलाई परिवर्तन गर्नु। किनभने परमेश्वरको राज्यमा आउनु, येशूमा आउनु सजिलो छैन, यति गाह्रो छ जसरी एउटा ऊँटले सियोको दुलोमा छिरे जस्तो। सक्छ? सक्दैन। ऊँट यत्रो हुन्छ, सियोको दुलो सानो हुन्छ, सक्दैन। तर त्यो समय आउँछ जब परमेश्वरले चुन्नु भएपछि सबैजना घुँडो टेक्नै पर्छ। आमेन। यहाँ कोही पनि धर्मी छैन, एकजना पनि धर्मी छैन। अब म तपाईँहरूलाई नजिक नजिकै लाँदैछु। यूहन्ना 1 सुसमाचार यूहन्ना 1:10 के भन्छ त्यहाँनिर, उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। संसारमा परमेश्वर हुनुहुन्थ्यो, चेलाहरूसँग मानिसहरूसँग सँगसँगै खानुहुन्थ्यो, हिँड्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो।
सबै थोक भन्नुहुन्थ्यो, तर पनि परमेश्वर स्वयं यो संसारमा आउनुभएको परमेश्वर हुनुहुन्छ भने कसैले पनि चिनेनन् उहाँलाई। आमेन। किनभने उहाँलाई नचिनेको कारणले अनि नचिनेको कारणले मानिसहरू, किनभने उहाँ संसारमा हुनुहुन्थ्यो, संसारले उहाँलाई उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेन। संसार, घाम, पृथ्वी, नल, नाला, खोला, खल्ची, झर, झरना, पाखा, पखेरा, पशु, प्राणी, मानिस सबै परमेश्वरले बनाउनु भयो। तर साँचो बनाउने परमेश्वर को भन्ने खोज्दा कसैले पनि थाहा छैन। तर साँचो परमेश्वर, म तपाईँलाई एउटा उदाहरण दिन्छु। उकाली र ओह्राली धेरै जाइयो, तर हामीले जब मैले चाहिँ धेरै नै धाएँ, तर मैले काहीँ पनि शान्ति मुकुट पाइनँ। तर जब म परमेश्वरलाई चिने अनि मैले संसारको उद्धार बनियो ताकि संसारले उहाँलाई चिनेन। आज तपाईँ र मैले चिनेका छैनौँ परमेश्वरलाई। संसार बनाएका छौँ, हावा चल्छ, हावा हेर्छौँ, हावा कताबाट चल्यो, त्यसरी हावा यता चल्यो भने पूर्वबाट हावा चल्यो, पात यसरी हल्लियो भने ऊ पूर्वबाट हावा चल्यो भने हावा देख्दैनौँ हामी। पश्चिमबाट हावा चल्यो भने यता ढल्क्यो भने ऊ यताबाट हावा चल्यो हामी, तर हावा देख्दैनौँ। उत्तर दक्षिण पूर्व पश्चिम सबैबाट हावा चल्छ, तर मात्र हावाको पात हलेको देख्छौँ, तर हावालाई हामी देख्दैनौँ। त्यस्तै परमेश्वरलाई हामी देख्दैनौँ, तर परमेश्वरको वचनमा हामीले ध्यान दियौँ भने जसरी त्यो पात हल्लिएको छ त्यसरी नै परमेश्वरमा हामीले विश्वास गर्यौँ भने तपाईँले हावालाई जसरी देख्न सक्नुहुन्न, परमेश्वरको लाई देख्न सक्नुहुन्न, तर परमेश्वर हुनुहुन्छ। जसरी त्यो पात केराको हल्लिन्छ, जसरी गाछीको पात हल्लिन्छ, जसरी तपाईँको हरेक टिनको छानादेखि लिएर सबै हल्लिन्छ, अनि थाहा हुन्छ कि तपाईँलाई हावा हुन्डरी आयो भनेर। तर हावा हुन्डरी हल्लिएको मात्रै देख्नुहुन्छ, हावा कताको छ कता गयो त्यो देख्नुहुन्न तपाईँले। भन्नुहोस् न आमेन। त्यस कारणले हामीहरू अन्जानमा छौँ। संसारले परमेश्वरले हावा बतास तीन त्रिलोक 14 भुवन बनाउनु भयो, तर हामीले केही पनि चिन्न सकेका छैनौँ। अब म प्रकाशको पुस्तकमा लान्छु। यहाँ यूहन्नाले के भनेका छन्? प्रकाश 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढोका ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसमा भित्र पस्नेछु र त्यससँग भोजनमा बस्नेछु र त्यसले मसँग खानेछ। आमेन। आज परमेश्वरलाई हामीले क्रिसमस हो भनेर जानेका छौँ र ढकढकाएका परमेश्वरले ढकढकाउनु भएको छ, अनि हामीले परमेश्वरको द्वार खोलेका छौँ। परमेश्वर यहाँ हुनुहुन्छ। आज हाम्रो परमेश्वरको बर्थडेमा हामी सबै भोजनमा बस्नेछौँ। हालेलुया। किनभने हामीहरू परमेश्वरको भोजनमा बसेर रमाउट गर्नेछौँ, खानेछौँ, पिउनेछौँ, किनभने परमेश्वर हाम्रो दुलहा हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, अनि उहाँ जीवित हुनुहुन्छ। अनि हामी उहाँको जब जीवित परमेश्वरको वचन सुन्छौँ र पालना गर्छौँ भने हामी परमेश्वरको सही मार्गमा पुग्न सक्छौँ। आमेन। त्यसकारणले तपाईँहरू निराश नहुनुहोस्। आज परमेश्वरको पुत्रको नाउँमा happy birthday to you, merry Christmas. तपाईँले विश्वमा हेर्नुभयो भने हरेक ठाउँमा परमेश्वरको महिमा गरेको छ। अब म लास्टमा एक वचन तपाईँहरूलाई दिन चाहन्छु, जो वचनले तपाईँहरूको जीवन, घर र परिवर्तनमा हुन्छ र प्रभुको योजनालाई पुरा हुन्छ। लुका 2:11 भन्छ। लुका 2:11 के भन्छ? आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु येशू हुनुहुन्छ। आमेन। आज दाउदको सहरमा आज परमेश्वरको यहाँनिर जन्म भएको घोषणा गर्दछु र आज दाउदको सहरमा मुक्तिदाता, तपाईँ र मेरो मुक्ति, आज तपाईँ र हामीलाई मुक्ति दिने, आज तपाईँ र हामीलाई छुटकारा गराउने, आज तपाईँ र हामीलाई स्वतन्त्र गराउने येशूको जन्म भएको छ। आजबाट हामी येशूको नाउँमा, मुक्तिदाताको नाउँमा हामी स्वतन्त्र भएका छौँ र हामी हरेक कुराबाट मनाउँदैछौँ येशूको नाम। आमेन। अनि येशू नाउँ हल्कामा नलिनुहोस्, येशू नाउँ सस्तोमा नलिनुहोस्, येशू नाम जोकमा पनि नलिनुहोस्। येशू नाउँ त्यो नाउँ हो सबसे उच्च नाम। येशू नाम सबसे उच्च नाम, जिस नाम से है जिंदगी वो है नाम येशू नाम। हालेलुया। खोइ बोल्नु भएको? हालेलुया, हालेलुया। सबसे ऊंचा यीशु नाम, जिस नाम है यीशु नाम, सबसे ऊंचा यीशु नाम, जिस नाम से ल्याउँगा वो यीशु नाम। आमेन। र तपाईँ र तपाईँको घर र परिवारमा आजको वचनद्वारा आउँदो दिनमा तपाईँहरूले पनि परमेश्वरलाई चिन्नुहुनेछ, जान्नुहुनेछ। जतिले चिन्नु भएको छ धन्यवाद छ, जतिले चिन्नु भएको छैन फेरि चिन्नुहुन्छ, त्यसलाई पनि धन्यवाद छ। एक एकले वचन सुन्नुभयो भने तपाईँको आत्मामा एक एकले छुन्ने गरिदिन्छ। हामी धर्मशास्त्र धेरै किताबहरू पढ्छौँ, तर जसरी बाइबल धर्मशास्त्र बजारमा पाइन्छ र हामी पढेर हामी ज्ञानी भएर बुझ्न सक्ने कुनै पनि किताब छैन, त्यो बाइबल मात्र छ यस संसारमा। आमेन। मैले प्यार प्यार बोलेर मात्रै हुँदैन, धर्मशास्त्र बाइबल तपाईँहरू पनि बजारमा, सर्वोच्च बजारमा पाइन्छ। बाइबल लिनुहोस् अनि पढ्नुहोस्, सत्य यो कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। त्यही भएर म भन्छु, ए उकाली र ओह्राली धाइयो, ओह्राली धाइयो, हे हे येशू पाइयो अब त के चाहियो। अब मैले उकाली धाएँ, दोहोऱ्याली धाएँ, सबै धाएँ, तर येशू पाइयो, अब मलाई के चाहियो?